मित्रहरू नमस्कार। के तपाईँ अनुहार एकदमै गोरो, छाला एकदमै चम्किलो, एकदमै अनुहारलाई एकदमै अनि चम्किलो गोरो बनाउन इच्छुक हुनुहुन्छ या तपाईँलाई कतै पार्टी सार्टीमा जानु छ, अनुहारको मेकअप गर्न भ्याइएन, अनुहारलाई गोरो बनाएर एकदम उज्यालो बनाएर जान्छु भन्ने चाहना छ भने त्यो बारेमा आज म तपाईँहरूलाई यो भिडियोमा बताउँदैछु। तपाईँहरूले यसको लागि लिन सक्नुहुन्छ कफी, यो नेस्कफी यहाँ देख्न सक्नुहुन्छ, यो नेस्कफी लिनुहोला। त्यसपछि तपाईँले 2 चम्चा जति चिनी यहाँ देख्न सक्नुहुन्छ, मैले यो बनाइसकेको छु पेस्ट, भिडियो लामो हुन्छ भनेर 2 चम्च जति चिनी यसमा राख्नुहोला। त्यसपछि तपाईँसँग दुध छ, गाईको अथवा भैँसीको दुध छ भने काँचो दुध 1-1.5 चम्च यसमा यो चिनी र यो कफीलाई घोल्न सकियोस्, त्यति पेस्ट बनाउन सकियोस् त्यति मात्रै 1 देखि 1.5-2 चम्चसम्म लिनुहोला। यी मैले यहाँ 2 चम्च पानी राखेर यो बनाएको। अथवा तपाईँसँग गाई भैँसीको दुध छैन भनेदेखि तपाईँले लिनुपर्ने हुन्छ तातो पानी, यो उम्लेको पानी हो, त्यही भएर मैले यो यहाँ देखाउन तपाईँलाई राखेको। 2 चम्च अथवा 1.5 चम्च तातो पानी राखेर यसलाई कफीलाई र चिनीलाई र यो पानीलाई मजाले घोट्नु होला, एकदम मजाले घोटेर यसलाई यस्तो पुरै यस्तो एकदमै पेस्ट बनाउनुलाई फिँज आउँछ। अहिले यो अलि मैले घोटिसकेर राखेको भएर ढिलो भएर फिँज आउँछ, एकदमै फिँज आएको बेला त्यो फिँजलाई लिएर तपाईँहरूले मजाले अनुहारमा घाँटीसम्म जहाँसम्म लगाउनु छ त्यहाँसम्म लगाउनु होला र आधा घन्टा तपाईँले त्यत्तिकै फेसलाई त्यत्तिकै राख्नु होला। त्यसपछि तपाईँहरूले धोइ पखाली गर्नु होला, कुनै साबुन स्याम्पू लगाउनु, फेसवास लगाउनु पर्ने जरुरत हुँदैन। त्यत्तिकै सङ्लो पानीले साफ पानीले तपाईँले धोएपछि त्यसपछि हेर्नु होला अनुहार एकदमै ग्लो चम्किलो, दाग साग सबै बिस्तारै जान्छ, एक दुईचोटिमा त जाँदैन, तर बिस्तारै यो प्रक्रिया गर्दै जानु भने अनुहार चाहिँ तपाईँको गोरो हुँदै आउँछ। तपाईँले दुई चार दिन, दुई चार दिन बिराएर यो प्रयोग गर्न सक्नुहुन्छ यसरी बनाएर। आज यो एक दिनको लागि मैले तपाईँलाई एउटा पाउच यसको कफीको, नेस्कफी जुन हुन्छ, ब्ल्याक कफी होइन, नेस्कफी जुन हामीले कफी खाइन्छ हो, त्यही कफी लिएर तपाईँले एक दिनको लागि यसरी बनाउनु होला र दुई चार दिन, दुई चार दिन बिराएर यसरी गर्दै जानु भने तपाईँको हप्ता त के अरे महिना डेढ महिनामा तपाईँको अनुहार चाहिँ नेचुरली पुरा गोरो हुन्छ, छाला पनि एकदम टाइट हुन्छ, कलिलो हुन्छ। तपाईँको उमेर जति भयो भने उमेरभन्दा 10-15 वर्ष पछाडि जस्तो अनुहार थियो तपाईँको, जस्तो कलिलो पनि थियो छालामा, हो त्यही किसिमको ग्लो यसले ल्याउँछ। गरेर हेर्नु होला।